चलो भाई देखो अब मैं क्या करता हूँ।
यहाँ यो भिडियो बनाएर के गर्ने हो तिमीले?
नमस्ते बहिनी, नमस्ते बहिनी। हामी तपाईँसँग एउटा सानो भिडियो बनाउन सक्छौँ
यो भिडियो होइन सक्छौ बनाऊ, तर यो भिडियो बनाएर के गर्ने ल भन।
नै, भिडियो बनाएर युट्युबमा हाल्ने हो। जस्तै अहिले रवि लाल छ नि त, त्यसको सहमतिमा जनताहरू उठिरहेको छन्, त्यसको बारेमा भिडियो बनाउने हो।
हो त्यसको सहमति यहाँ हो भने गर।
त्यस सहमति, त्यसको बारेमा सोध्छु मैले तपाईँलाई, अनि के जवाब दिने हो क्या तपाईँहरूले है। अलि राम्रो देख्ने गरेर है।
ल ल, ओके।
रवि लामिछाने त चिन्नुहुन्छ नि, केपी ओलीलाई
चिन्छु चिन्छु त्यसलाई पनि मोबाइलमा देखाइ।
अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन। तपाईँले कस्तो लाग्छ, रबि लामिछाने मन्त्री भए जस्तो लाग्छ, हुने भए जस्तो लाग्छ कि केपी ओली?
ऊ बुढो भयो के त केपी ओली त अब त उमेरले गर्न पर्यो र,
वाह क्या सीन है, वाह क्या सीन है।
त्यो त हो।
उमेरले हुन पर्यो अब त।
कस्तो
त्यो बुढाले कहाँ काम गर्न सक्छन् र?
बुढाहरूले काम गर्नु सक्दैन।
लामिछानेलाई चाहिँ गऱ्यो भने के
ए, तपाईँ रबि लामिछानेको पक्षमा हुनुहुन्छ?
त्यसैमा छु म।
ए, जस्तै अहिले उहाँले जेलमा हुनुहुन्थ्यो भएको छ, एक करोड धरतीमा कतिमा रिहार भइसक्नु भएको छ र उहाँको सपोर्टमा चाहिँ यहाँ सहर सहरहरूमा यो कार्यक्रम भइरहेको छ। त्यसमा चाहिँ तपाईँ सहमति गर्न जानु पऱ्यो भने चाहिँ जानुहुन्छ कि नै?
कहाँ हो जाने?
यहाँ एउटा तुलसी चोकमा भइरहेको छ,
के रेली जाने?
तपाईँले रेली नै त्यहाँ आएर सपोर्ट गर्नुपर्छ, त्यहाँ सिग्नेचर गर्नु त्यहाँको बारेमा त्यहाँ अहिले भइरहेको छ त्यहाँ तुलसी
भिडियोमा मात्र हो।
हामीले लेख्ने जान्दैन
चोकमा नै लेप्चे पनि हुन्छ नि त।
अनि के बोले राम्रो हुन्छ, के बोले हुन्न त थाहा पाउनु।
त्यही पक्षमा हुनुहुन्छ, त्यही भए पुगेको के।
होइन,
तपाईँ जे होस् रबि लामिछानेको काममा एकदम खुसी हुनुहुन्छ, राम्रो लाग्छ।
नै त त्यो बुढाले केही काम गर्न सक्दैन।
हजुर
अब केपी ओली त बुढो
अब त उनीहरूले गरे पो
हजुर
भइहाल्यो नि,
राम्रो होला, हामीलाई पनि सजिलो होला, हाम्रा छोरा नातिलाई सजिलो होला भन्ने, देश राम्रो होला भन्ने हो क्या।
हजुर हजुर।
त्यो बुढाले केही गर्नु सक्दैन, आँखा कचरा नाका स्यान मात्र छोड्छ।
जनता माफ नहीं करेगी।
जस्तै तपाईँ ठिक भन्नुभयो, जस्तै अहिले रबि लामिछाने, ज्ञानेन्द्र शाह, रबि लामिछाने र ज्ञानेन्द्र शाहमा दुईवटामा कुन मन्त्री भए जस्तो हुँदो भए राम्रो हुन्थ्यो तपाईँको विचारमा?
मैले अरूलाई चिनेको छैन बाबु, त्यही लामिछानेलाई मात्रै चिनेको छु।
बालेन शाहले चिन्नुहुन्छ?
बालेन शाहलाई त अब त्यो उसो
घरहरू भट्काउने काठमाडौँतिर हुनुहुन्छ नि, हो त्यहाँ उपमेयर।
मोबाइलहरू देख्छु।
जस्तै बालेन शाह भइदिए हुन्थ्यो कि रबि लामिछाने भइदिए हुन्थ्यो प्रधानमन्त्री?
अब तिनी उमेली हो जुन भए पनि मलाई ठिकै छ, जुन भए पनि ठिकै छ।
जुन भए पनि राम्रो हुन्थ्यो होइन। जस्तै मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, केपी ओलीले भन्नुभएको थियो कि म 6 महिनापछि शेरबहादुर देउवाले राजीनामा दिन्छु भन्नुभएको थियो। त्योमा तपाईँ सहमति हुन्छ कि असहमति?
द्याइ हुन्छ के बुढाहरू, द्याइ हुन्छ। अब त घर बस्न घरै राम गर्ने गर्नु छोडेर
नै त्यहाँले भन्नुहुन्थ्यो कि शेरबहादुर देउवाले राजीनामा दिन्छु भनेर, फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन खोज्नु भएको छ।
फेरि पनि
सपोर्ट हुनुहुन्छ त शेरबहादुर देउवामा?
त्यो त बुढा बुढा भएर के काम नि?
म सपोर्ट छैन शेरबहादुर प्रधानमन्त्री हुनलाई म सपोर्ट छैन,
रबि लामिछानेमा सपोर्ट हुन्छ?
सपोर्ट छु।
तपाईँको घर अहिले यहीँ दाङ हो नि?
मेरो घर दाङ
कुन ठाउँ दाङ?
कुनै त्यति कता पर्छ
ए ल, हाम्रो यता मलाई पनि देखाउनु न। ल, हाम्रो दाङबाट चाहिँ बुढीहरू आमाहरू चाहिँ रबि लामिछानेको सपोर्टमा हुनुहुन्छ र सबैजना, हजुर यहाँ तपाईँ भन्नु, सबैजना रबि लामिछानेको सपोर्टमा सपोर्ट गरिदिनु होला।
तपाईँहरू पनि बोल्नुहोस् यहाँ छम भन्नुहोस्।
यहाँ सबै रबि लामिछानेको सपोर्टमा आउनुहुन्छ यहाँहरू। जय नेपाल भन्नु एकचोटि भन्नु, जय नेपाल भन्नु।
जय नेपाल, जय नेपाल भन्न त के भयो र, जय नेपाल।
जय नेपाल। ल जय नेपाल त भन्नु पर्यो, आफ्नो हाम्रो जय नेपाल, आफ्नो नेपाल हो नि त, आफ्नो जन्मभूमि हो। ल हुन्छ बुढीहरू आमाहरू धेरै धेरै धन्यवाद, रबि लामिछानेको बारेमा बोलिदिनु भयो। ओके धन्यवाद।
यत्तिकै
ल जाउँ।
यत्तिकै बुढाहरू फार्साको भएर केटा भयो।
हजुर।
भन्नु क्या खतरा हो।